नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै उतार चढावको बिच अहिले हालसालै मात्र हामी 2 महिना अगाडि जब नेपाल विश्वकप खेल्दै थियो, यो विश्वकप सँगसँगै मलाई लाग्छ सम्पूर्ण देश अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै खालको पहिचान हामीले बनाउन सफल भयौँ। लगभग 2 हप्ता अगाडि आइसिसीको एनुअल जेनरल कन्फरेन्समा एजिएममा जब हामी गएका थियौँ, त्यहाँ हरेक बोर्डको हरेक क्रिकेटिङ ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ नेपाल क्रिकेट कसरी यति अब्बल भयो भन्ने कुराहरू र त्यो सँगसँगै नेपाल क्रिकेटले अब कस्तो खालको अपर्च्युनिटी र चुनौतीहरू छन् भन्ने कुरामा बृहत छलफल भएको छ। त्यसैले पनि हामी नेपाल क्रिकेट सङ्घ अन्तर्गत आज यस सङ्गठनमा आबद्ध भइसकेपछि मलाई लाग्छ धेरै नै सङ्घर्ष, अघि मैले भने जस्तै बावजुद पनि नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। हाम्रा राम्रा खेलाडीहरूलाई एउटा अपर्च्युनिटी दिएर र व्यावसायिकताको लागि पनि मलाई लाग्छ जब हामी यो टिम छनौट प्रक्रिया कम्प्लिट हुन्छ, त्यो कम्प्लिट भइसकेपछि घरेलु खेलाडीहरूको लागि पनि क्रिकेट खेलमै लागेर र क्रिकेट खेलबाट एउटा प्रतियोगिताबाट पनि आर्थिक हिसाबले र आफूलाई पनि एउटा ट्यालेन्ट र स्किललाई देखाउने एउटा प्लेटफर्म बन्नेछ भन्ने हामी विश्वस्त छौँ। राख्दाखेरि नेपाली क्रिकेटले विगतको समयमा गरेको जति उपलब्धिहरू छन् त्यो उपलब्धि सँगसँगै नेपाली क्रिकेटले बोकेको जुन क्षमता छ त्यो क्षमतालाई समेट्दै नेपाल प्रिमियर लिगलाई हामीले एउटा देशको लागि नै एउटा यस्तो स्पोर्टिङ इभेन्ट जसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हामीले राम्रोभन्दा राम्रो अन्तर्राष्ट्रिय खेलाडीहरू सँगसँगै नेपालको बेस्ट खेलाडीहरूलाई र नेपालमा फ्रेन्चाइज क्रिकेटलाई अझ व्यवस्थित गरेर एउटा छुट्टै डाइमेन्सनमा लानको लागि हामीले एउटा प्रयत्न गरिरहेका छौँ। लगभग 2 हप्ता अगाडि नेपाल क्रिकेट सङ्घले फ्रेन्चाइज क्रिकेटको यो संरचनामा टिम ओनर्सहरूको लागि एउटा प्रक्रिया सुरु गरे बापत एकदमै राम्रो रेस्पोन्स आएको छ। त्यो सम्पूर्ण इच्छुक महानुभावहरूलाई पनि नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी यहाँ धन्यवाद भन्न चाहन्छौँ। नेपाल प्रिमियर लिग एउटा इक्जाम्पल र एउटा स्पोर्टिङ इभेन्ट जसले संसारले नै हेर्नेछ भन्ने त्यो मानसिकता र त्यो सोच विचारका साथ हामी अहिले यसलाई प्रोजेक्ट गर्न गइरहेका छौँ। आज यो लोगो अनावरण सँगसँगै नेपाली क्रिकेटको एउटा नयाँ युग, फ्रेन्चाइज क्रिकेट स्पेसली किन महत्त्वपूर्ण छ भन्दाखेरि संसारभरिको क्रिकेटिङ स्ट्रक्चर र संरचना हेर्ने हो भने T20 cricket specially एकदमै पपुलर फर्मेट भएकोले फ्रेन्चाइज क्रिकेटमा सबैजनाको आकर्षण र त्यो सँगसँगै फ्रेन्चाइज क्रिकेटले घरेलु तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई दिने जुन एउटा आर्थिक तथा एउटा सामाजिक प्लस क्रिकेट खेलको विकासमा पनि विभिन्न खेलाडीहरूसँग खेलेर आफ्नो खेलको क्षमतालाई बढाउने जुन एउटा प्लेटफर्म क्रिएट भएको छ, यसले नेपाल प्रिमियर लिग जब सुरुवात हुन्छ त्यो सुरुवात भइसकेपछि हामी अन्तर्राष्ट्रिय स्तरको राम्रोभन्दा राम्रो खेलाडीहरू, विदेशी खेलाडीहरू ल्याएर र देशभरिका सम्पूर्ण हाम्रा राम्रा खेलाडीहरूलाई एउटा अपर्च्युनिटी दिएर र व्यावसायिकताको लागि पनि मलाई लाग्छ जब हामी यो टिम छनौट प्रक्रिया कम्प्लिट हुन्छ, त्यो कम्प्लिट भइसकेपछि घरेलु खेलाडीहरूको लागि पनि क्रिकेट खेलमै लागेर र क्रिकेट खेलबाट एउटा प्रतियोगिताबाट पनि आर्थिक हिसाबले र आफूलाई पनि एउटा ट्यालेन्ट र स्किललाई देखाउने एउटा प्लेटफर्म बन्नेछ भन्ने हामी विश्वस्त छौँ। नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै उतार चढावको बिच अहिले हालसालै मात्र हामी 2 महिना अगाडि जब नेपाल विश्वकप खेल्दै थियो, यो विश्वकप सँगसँगै मलाई लाग्छ सम्पूर्ण देश अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै खालको पहिचान हामीले बनाउन सफल भयौँ। लगभग 2 हप्ता अगाडि आइसिसीको एनुअल जेनरल कन्फरेन्समा एजिएममा जब हामी गएका थियौँ, त्यहाँ हरेक बोर्डको हरेक क्रिकेटिङ ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ नेपाल क्रिकेट कसरी यति अब्बल भयो भन्ने कुराहरू र त्यो सँगसँगै नेपाल क्रिकेटले अब कस्तो खालको अपर्च्युनिटी र चुनौतीहरू छन् भन्ने कुरामा बृहत छलफल भएको छ। त्यसैले पनि हामी नेपाल क्रिकेट सङ्घ अन्तर्गत आज यस सङ्गठनमा आबद्ध भइसकेपछि मलाई लाग्छ धेरै नै सङ्घर्ष, अघि मैले भने जस्तै बावजुद पनि नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। नयाँ कार्य समिति आए सँगसँगै हामीले नेपाल प्रिमियर लिगको एउटा सोच विचार राखेका थियौँ। यो प्रतियोगिता हामीले मार्चमा गर्ने प्लान गरेका थियौँ, तर नेपाल विश्वकप क्वालिफाई भइसकेपछि हामीले यसलाई वर्ल्ड कपको लागि तयारी भनेर अहिले यसलाई सारेका छौँ। आज हामी नेपाल प्रिमियर लिगको लोगो र सँगसँगै मिति पनि यहाँ घोषणा गर्न गइरहेको छौँ। नेपाली क्रिकेटलाई, नेपाली खेलकुदलाई हामी सबैको माया सहयोग चाहिएको छ। खेललाई प्रोफेसनलिजम जुन कुरा हामी सधैँ गर्छौँ, त्यो प्रोफेसनलिजमको कुरामा चाहिँ मलाई लाग्छ कुनै पनि खेलले यदि राम्रो गर्छ भने हामी त्यो खेललाई सपोर्ट गर्नुपर्छ। नेपाली क्रिकेटले विगतको 2 दशक र त्योभन्दा अगाडिदेखि गर्दै आएको जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूलाई समेट्दै आज नेपाल क्रिकेट एउटा ब्रान्डको रूपमा प्रस्तुत भएको छ र यो ब्रान्डलाई अझ योभन्दा माथिल्लो स्थानमा पुर्याउनको लागि नेपाल प्रिमियर लिगले सहयोग गर्छ भन्नेमा हामी सबै विश्वस्त छौँ। नेपाल प्रिमियर लिगलाई सहयोग गर्नुहुन, सपोर्ट गर्नुहुन सम्पूर्ण समर्थकहरू, नेपाल क्रिकेटसँग आबद्ध हुन खोज्ने सम्पूर्ण हाम्रो स्पोन्सर्सहरू र यो प्रतियोगितालाई भव्य गर्नको लागि नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायत सम्पूर्ण निकायको सहयोग र सहायता हामीलाई चाहिएको छ। आज नेपाल प्रिमियर लिगको लोगो हामी अनभिल गर्दैछौँ। यो लोगोलाई यहाँहरूले सेयर गरिदिनु होला, नेपाली क्रिकेटलाई माया गरिदिनु होला, नेपाली खेलकुदलाई जसरी यहाँहरूले आफ्नो मन मस्तिष्कबाट जब त्यो नेपालको झन्डा फरफराउँछ, त्यो झन्डा फरफराए सँगसँगै जसरी हाम्रो मनको ढुकढुकी बढ्छ, त्यो ढुकढुकी बढाउने प्रयास नेपाल प्रिमियर लिगले फेरि पनि गर्नेछ। र सबैजनालाई आग्रह गर्न चाहन्छु, जब नेपाल प्रिमियर लिग स्टार्ट हुन्छ, यही पोडियमबाट र आजबाट नेपाल प्रिमियर लिग अफिसियली हामीले घोषणा गर्न गइरहेको छौँ र नेपाली खेलकुद र नेपाली क्रिकेटसँग जोडिन सक्नुहुने सम्पूर्णलाई हामी स्वागत गर्दै नेपाल क्रिकेट सङ्घको तर्फबाट आज उपस्थित सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
Festival of Himal 21st. Celebration of Nepal Cricket. Nepal.